म आउँदा बजार घट्छ कि घट्छ, नआउनु भने होला, तपाईँहरूले आउँदा त बढाएर बजार छाडै 3800 पुऱ्याउनुहुन्छ भनेको, आउँदा त नआउँदा त घटाएर तलै राख्नु भएको छ त बजार त। अनि खै बजार बढेको म नआउँदा बजार क्लब हाउसमा नआउनु बजार बढ्छ भन्थे होला भनेर पर्खिँदा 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 गरेँ घट। त्यसकारण एउटा व्यक्तिले हुँदैन, तपाईँहरू साइकोलोजीमा भयङ्कर डर। बजार त रफ त रफ छ, हेर्नुहोस् बजार रफ छ, सबैले पैसा कमाउँदैन, पहिलाको भन्दा बढी बजारमा यो पल्टको बुलमा डुब्छन्, यो त ग्यारेन्टी छ। बजारको जुन सिनेरियो जुन तरिकाले बजारको लय र बजारको मर्म अनुसारको बजार चाहिँ भएन। अब नभएको मतलब अब माहौल फरक टाइपको क्रिएट भयो, तर त्यो एकछिनको लागि त मात्रै हो कि त्यस्ता कुराहरू बजारले सधैँ दिगो लिँदैन। हाम्रो बजारका केही दिगोहरू पार्टहरू छन् जहाँ हाम्रा ठुल्ठुला कन्फ्लिक्टहरू चाहिँ भएका छन्, त्यहाँ पनि होइन द्वन्द्वहरू भनौँ न, एक प्रकारको मतभेद भएका चाहिँ छन्, नीतिहरू बनाउँछन् सायद। अब राम्रो नराम्रो त नराम्रो सकेर राम्रो त हुन्छ नै, अब हुन्छ भन्ने साथ आजको आजै भन्ने चिज त होइन नै। हेर्नुहोस् अब यो केही काहीँ हाउगोजी छैन, 50 अङ्कको यो चैतमा हुन त चैतमा सेयर किनेर असारमा बेच्न चाहने प्लानिङ गर्ने मान्छेलाई त बेनिफिटै भयो, बजारमा बेनिफिटै हुन्छ किन्ने मान्छेलाई यो बेला। तर कस्तो कम्पनी किन्ने कुन बेला किन्ने भन्ने कुरा चाहिँ फरक हो। हेर्नुहोस् अब व्यक्ति विशेषका कम्पनी मात्रै यसले उचालिदिन्छ त्यसले उचालिदिन्छ भन्नेकै हिसाबले मात्रै सेयर किन्ने हो भने त यो सेयरको त सेयर बजार जस्तो पनि भएन। हेर्नुहोस् त्यस कारण हाम्रो बजार त्यो हिसाबमा त रिक्सी नै छ हो। फन्डामेन्टल हिसाबले रिटर्न दिने हिसाबले चाहिँ ह्यान्डसम रिटर्नहरू चाहिँ अहिले पनि कम्पनीले दिइहाल्न सक्ने अवस्था छ, यो वर्ष पनि देखिरहेको चाहिँ छैन अहिलेसम्म हेर्ने भए होइन। अब नयाँ गभर्नर आउँदा नयाँ पोलिसी बनाइदियो भने पोलिसीको कारणले अर्थतन्त्र चलायमान हुँदा बजारले चाहिँ अप लिएर जान सक्छ, यो चाहिँ हो। अब काहीँ काहीँ लेख गभर्नर घट गएपछि एउटा नयाँ नीति आएपछि बजार बढ्छ भन्ने त हामीले बोलेको पनि छ, बढ्छ पनि, यो ग्यारेन्टी पनि हो। तर गभर्नर महाप्रसाद अधिकारी गइसकेको होइन नि त, 2 दिन बिदा जाने साथ खोइ बढेको 500 अङ्क खोइ बढेको भनेर लेख्दै थियो क्या फेसबुकमा, गएको हो त, महाप्रसाद अधिकारी गइसकेको छैनन्। गइसकेपछि आउने भनेको अर्को मान्छे आउने साथ बढ्ने हो, मान्छे आएपछि नीति बनाउने हो, त्यहाँ छलफल गर्छ र नीति हिजोको भन्दा राम्रो नीति बन्छ जसले मार्केटलाई टेवै दिन्छ। तर स्टक मार्केट चाहिँ आज हालेर भोलि नै कमाउनु पर्ने र यसलाई नै सबैभन्दा ठुलो पेसा र धर्म मान्ने मानिसहरूको समूह भयो। त्यस्तो मानिसहरूको समूहमा उहाँहरूलाई मानसिक, शारीरिक, आर्थिक सम्पूर्ण कुराको लस चाहिँ हुनसक्छ। हेर्नुहोस् स्टक मार्केटलाई व्यापारै मात्रै सधैँ सम्झिनु र सधैँ मुनाफै मुनाफा खोज्ने ठाउँ चाहिँ होइन। एउटा लगानीको सूत्र पात अपनाएर होइन, त्यसका तरिकाहरू छन्, ती तरिकाले म एउटा फन्ड चाहिँ यहाँबाट बनाउँछु भन्ने हिसाबले जानुहुन्छ भने भयो। अब आफै भन्ने भए कोरोना कालमा हेर्ने भए मेरो आफ्नो एनालाइसिसभन्दा विपरीत बजार गयो। कोरोना भनेको अर्थतन्त्र बिग्रिने, व्यापार चाहिँ केही नचल्ने, अनि सेयरको प्राइस चाहिँ बढेको बढे, अचम्म हो नि त, मान्छे सबै आइदिए अनि डिमान्ड सप्लाईको कारणले बढ्दियो भन्दैमा म पनि मान्ने त कोरोनाले अर्थतन्त्र बिगार्यो, बिग्रेको अर्थतन्त्र सुधार्ने गरेको नीति आउँदा चाहिँ बजार डाउन हुन्छ भन्नु त अचम्मको कुरा हो। त्यसकारण हुन त यहाँ नयाँ आउने गभर्नरलाई दामी हुन्छ, हेर्नुहोस् मैले बजारको यस्तो तल आएको बेला बजार उठाइदिएँ भन्ने नै हुन्छ उहाँहरूलाई त, नाक फुलाउने ठाउँ नै हो। तर हामीले हाम्रो आफ्नै सम्पत्ति चाहिँ घटाइरहेको त छैनौँ भन्ने कुराको भान चाहिँ तपाईँहरूले बुझ्नुपर्छ होइन। अब बजारमा यी मालहरू यहाँ ब्रोकर र सरकारलाई घाटा नाफा छैन। हेर्नुहोस् यस्तोमा ब्रोकरलाई त के छ र, तल आउँदा पनि बेचिदिन्छ, माथि आउँदा पनि किनिदिने, उसलाई त कमिसन छँदैछ। सरकारले अलिअलि तपाईँले क्यापिटल गेन तिर्नु भने सरकारलाई पैसा आइहाल्यो, नत्र त केही छैन। हेर्नुहोस् भोल्युमको मात्रै हिसाबले त्यसलाई आफूले पनि कमाउने टाइपको हिसाबले चाहिँ सोच्नुपर्छ। यो आजको घटाइ पनि अब हाउगोजी राजा आउँदाखेरि चाहिँ सरकार कस्तो बन्छ भन्ने कुरा चाहिँ बुझ्ने भयो। राजा आउँदा पनि सरकार बन्ने चाहिँ यही सरकार हुन्। ल राजा भनेको राष्ट्रपति ठाउँमा आउने हो नि त, तर आउनेको लागि के लिएर आउने? ल माओवादीको जस्तै लिएर आउने भए माओवादीलाई एउटा शान्ति सम्झौतामा एमाले जत्तिकै सिट दिएर लिएर आएको थियो भने राजालाई कसरी लिएर आउँछन् भनेर काहीँ लेखिएको पनि छैन। राजा नल्याउन नसकिने ठाउँ होइन, ल्याउन सकिने ठाउँ हो। तर लिएर आएर हाम्रो अर्थतन्त्र बिग्रेर स्टकका सबै सेयर चाहिँ जिरो हुने चाहिँ होइन नि त, होइन। यी आन्दोलनले हाम्रो साइकोलोजीलाई चाहिँ नेगेटिभै इम्प्याक्ट पर्छ, तर यस्तो नेगेटिभ पर्दाखेरि भयङ्कर ठुल्ठुला अङ्कको फ्री फलहरू चाहिँ जुन बजारमा देखियो, यसले हामी चाहिँ इम्याच्योर लगानीकर्ता छौँ र हामी चाहिँ हल्लाको भरमा चाहिँ लगानी गर्दै रहेछौँ भन्ने बुझिन्छ। हल्लाकै भरमा मात्रै र कसैको सल्लाहकै भरमा मात्रै पनि गर्ने होइन, आफूले पनि केही एनालाइसिस गरेर चाहिँ रहनु बेटरै हो। म पनि यो बजारको 3000 पुग्दै नपुग्दैखेरि मलाई कुनै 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 कम्पनी मलाई बबल मात्रै होइन सुपर बबल लाग्यो, त्यस्तो बबल छ बजार होइन।
कुनै कुनै कम्पनी भने कुनै कुनै कम्पनी रिटर्न बेसमा राम्रै छ, म मालिक बन्छु, म अपनत्व लिन्छु भन्नुभन्दा 2-4 वर्ष 5 वर्ष पछिका रिटर्नहरूको रूपमा त यी कम्पनीहरू छन् जस्तो मलाई चाहिँ तपाईँलाई लाग्छ। त्यस कारण जस्ता पाए त्यस्ता कम्पनी किन्नु पनि भएन, राम्रा कम्पनी किनेर राख्नु पर्यो। म नआउँदा पनि बजार चाहिँ घट्दो रहेछ भनेर तपाईँलाई जानकारी गर्न मात्रै यहाँ आइपुगेको, त्यसको लागि धन्यवाद, बिदा भएँ, धन्यवाद।
सुन्नुहोस् न, अरू एकछिन बस्नुहोस्। अब के तपाईँ आउँदा मात्रै घट्ने भन्ने कुरा चाहिँ यी अब हावादारीको कुरा हुन् भन्ने कुरा प्रमाणित भइसकेपछि अब तपाईँ बस्दाखेरि पनि फरक पर्दैन, बस्नु न एकछिन।
ए ओके ओके, यो 2584 आएपछि त मैले बोल्न पाउने भयो नि त, मैले 2584 त बोल्न पाउने भएको हुनाले पनि म आएको।
साथीभाइहरू तपाईँ आएको छैन हेर्नुहोस् न, मान्छे दौडेका।
यो 2584को सेरोफेरोमा आउँछ।
2584 त 2584 बन्द भएको थियो, तर त्यो 15 मिनटको खेला फड्कोले 2 अङ्क झार्दैछ हेर्नुहोस् लास्टमा।
ट्याक्कर झरेछन्।
2582 बनाएछन् लास्टमा।
मैले 2584मै रोकिन्छ भन्ने मेरो अनुमान थियो। अब के गर्ने, दुई बयासी अब चौरासीकै थियो। यो भनेको कतिचोटि आयो भनेर अब क्यालकुलेसन गर्ने, चौरासीकै चौरासी नभन्नु, मैले कैयौँचोटि माथि गएको बजार तल आउँदा यो 2584मा बास बस्छ, खेल्छ, कतिचोटि भने कतिचोटि आउँछ। पहिला पनि हेर्नु, जाँदा आएको छ, आउँदा आएको छ। यो 3200 नफोरी अस्ति हामीले कटेर गयौँ, फेरि नफोर्दा आउँदा यही रेखामा बस्छ, फेरि जान्छ, फेरि आउँछ। यो ठाउँहरू चाहिँ लामो अवधि खेल्न सक्छ है भन्न खोजेको होइन। अब मान्छेले गाली गरे होइन, कट्दाखेरि कटेको कटे कटे कटै जाने, आउँदा घट्दाखेरि घटे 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 गरे आउने, यी हिसाबले चाहिँ हेऱ्यौँ। अब यति चाहिँ भन्न सक्छु, मलाई इतिहासमा यो चैत महिनामा देखेको बजार चाहिँ फेरि फेरि इतिहासमा देखिँदैन भन्ने, फेरि फेरि इतिहासमै देखिँदैन यो बिन्दु भन्ने चाहिँ मलाई चाहिँ लाग्छ होइन। यही चैत कुन अङ्क हुन्छ त्यो त मलाई थाहा छैन, तर यही बिन्दु इतिहासमै नै मलाई त्यस्तो लाग्छ मलाई चाहिँ होइन। यो अब अहिले किनेर म मिड टर्म खेल्छु है, म चाहिँ असार र साउन भदौतिर बेच्ने हिसाबले म बजारमा रहन्छु भन्यो भने त्यो मान्छेको लागि बेनिफिट हो। अब बजारमा कोही कोही मान्छेलाई त सेयर घटाएर तपाईँको खान पाउँदा रमाउँछ नि, त्यस्तो मान्छेको स्ट्याटस सामाजिक सञ्जाल हेर्ने मात्रै होइन नि त हामीहरूले। मान्छे त अत्याउँछन् नि, मान्छे त यहाँ श्रीलङ्का भयो भन्थे हिजो गभर्नरले, एउटा ब्याङ्क अमेरिकामा टाट पल्टिँदा सबै ब्याङ्क सक्यो यहाँ भन्थे मान्छेहरू। हेर्नुहोस् क्लब हाउसमा आएर दिनै पछि तपाईँहरूले अरे बाबा त्यस्तो होइन है भनेर। बङ्गलादेशमा भएपछि नेताहरूलाई यहाँ भोलि मान्छेले कुट्छन् भन्थे। जहाँ जहाँ नेगेटिभ कुरा हुन्छ नि त्यो सबै हाम्रो मस्तिष्कले किच्छ, क्याच गर्छ क्या। हाम्रो मस्तिष्क, हामी नेपालीको मस्तिष्क चाहिँ 95% मान्छेको मस्तिष्क नेगेटिभबाट टिपिहाल्छ, नेगेटिभ पोजिटिभबाट चाहिँ हामी रहँदैन। हामीसँग के के छन् भन्ने कुरा, हामीसँग हामीले कसो कसो गर्न सक्छौँ भन्ने कुरा नेतासँग नेतृत्वसँग पनि छैन भिजन कन्सेप्टहरू होइन। यी चाहिँ अब हाम्रो त दुर्भाग्य हो, त्यो चाहिँ हाम्रो दुर्भाग्य हो। अब नेताहरूसँग पनि हुनुपर्थ्यो भिजनहरू, अब नेताहरूसँग भिजन नहुँदा हुँदै पनि हामीलाई त हामीले त स्वास्थ्य, शिक्षा, रोजगार यी कुरा ग्यारेन्टी नभएको, स्वास्थ्य शिक्षा ग्यारेन्टी नभएको अनि सेयरलाई पनि एउटा सम्पत्ति मान्न सक्ने र जतिखेर पनि चाहिँदा निकाल्न सक्ने लिक्विड मनीको काम गर्ने भएको र यसलाई चाहिँ फुल बिजनेसको रूपमा नहेरेर सहायक व्यापारको रूपमा रहनुपर्छ। सुरुमा क्लब हाउसमा बोलेको। त्यसकारण स्टक मार्केट महाभारतहरू हेर्नुहोस्, कसैले 1 मिनट वा 1 घन्टा वा आधी घन्टाको इन्टरभ्यू हेरेर मात्रै सेयर किन्ने चाहिँ होइन, दसौँ घन्टाको क्लास पनि पढ्नु पर्यो र किताबहरू पुस्तकहरू पनि पढ्नु पर्यो। हेर्नुहोस्, अब बजार रफ चलो वा केही नदिने कम्पनी कसैले चलायो भने चल्न सक्छ, नचल्ने होइन, तर थामिन चाहिँ सक्दैन। ल चलेको हिसाबले हेर्नुहोस् होइन, मैले कहिले पनि डिबेट गरिनँ क्या तपाईँहरूलाई। गोर्खा फाइनेन्स 1600 पुग्यो, आज 600 छ भनिनँ नि त मैले होइन, रिसाइनँ नि त म। 800को एनआइसी 400 भयो भन्दा अरे बाबा 800को एनआइसी 400 भयो, त्यो त माने त 50% भयो। गोर्खा फाइनेन्स 50 भन्दा माथि भयो र 50% चाहिँ एनआइसीले त बोनस पाएको छ क्या, 19 र 29 गर्ने हो भने त्यो लगभग 50%को बोनस सेयर पाएको छ नि त। मैले त्यो त कहिले बोलिनँ। एनआइसी एसियाले 800बाट 400 आउँदा एकपल्ट 19 खायो, अर्कोपल्ट 29% बोनस खायो, फेरि सायद यो वर्ष अर्को आउने वर्ष 30% खाला। यसरी लिएर जान्छ नि त फन्डामेन्टल कम्पनी माथि तल जाइँ किने तापनि होइन, यी कुराहरू चाहिँ हुन्छन्। अब मैले त न्यु खोज्नु किन भनेर मैले न्यु खोज्न नखोजिदिएको नि त। अब प्लेयरले त एउटा कम्पनीमा कमाउँछ, अर्को कम्पनीमा छोड्छ, उसँग आफूसँग कित्ता छैन भने कहिले पनि प्लेयरले खेल्दैन भनेर थाहा पाउनु पर्यो। प्लेयरले कतिखेर सेयर किन्छ खेल्छ भने मार्केटिङ गर्ने कहाँ, एकुमुलेसन फेज सकेपछि मात्रै मार्केटिङ फेज हो भनेको आफूले कित्ताहरू थुपारिसकेपछि आफू आफ्नो समूह र आफ्नो फन्ड इन्भेस्ट भइसकेपछि एकुमुलेट भएपछि मात्रै एम भनेको मार्केटिङ गर्छ, अनि मात्रै टी ट्रान्सफर गर्छ अरू सानालाई। र बजार कहाँ जान्छ, बुल जान्छ कि बेर जान्छ भनौँ, 100% बजार बुल जान्छ। किन जान्छ बुल? साना सानाको सेयर खोसेर ठुलाको हातमा छ अहिले।
जब साना सानाको सेयर खोसेर ठुलाको हातमा आउँछ भने त्यस्तो बेला बजारले बुल समाउँछ। जब ठुला ठुलाको सेयर चाहिँ उनीहरूले डिस्ट्रिब्युट गरेर साना सानाको हातमा गयो भने चाहिँ त्यसपछि बजारले बेर समाउँछ। यो त तपाईँले बुझ्नु पर्यो नि त नेपालको बजारका लयहरूलाई हेर्ने भए होइन। यो लयमा विशेष गरी ठुला ठुलाको हातमै सेयर पुगेका छन् अहिले होइन, पुगे विभिन्न कारणले पुगे। अब साना मान्छेको अब विभिन्न कारणले पुगे नि। अब मैले त म सबै कारण त यो भन्न त सक्दिनँ। सानो सानाको हातबाट ठुलाको हातमा सेयरहरू चाहिँ पुगे अहिले, संस्थागत लगानीको हातमा पुगे अहिले। ब्याङ्कहरू हेर्नुहोस् होइन, ठुल्ठुला कम्पनीको हातमा पुगिसके धेरैवटा ब्याङ्क पनि, मान्छेले तनाव भयो नि त, यीहरू छन्। अब यस्तो पुग्दाखेरि बजारले के रूप ल्याउँछ भन्यो भने बजारले चाहिँ बुलिस रूप चाहिँ ल्याउँछ। अब आज भोलि नै खोइ बढेको, पर्सि नै खोइ बढेको भन्नु भनेको चाहिँ अब के भन्ने, कसै कसैको छोराछोरी दुईटा तिनवटा हुन्छ नि त। अब पहिलो सन्तान जन्मिने पछि तेस्रो सन्तान कहिले जन्मेको, कहिले जन्माउने भनेर सोधिराख्नु पनि परेन। अब दिनैपछि यही बजारबाट कमाएरै म खान्छु भन्नु भने यो बजार त्यस्तो मानिसको लागि होइन। र मेरो गाइडलाइन पनि, मैले दिने सजेसन पनि त्यस्तो व्यक्तिको लागि होइन है। तपाईँहरू म सर्ट टर्म खेल्न आउने मान्छेलाई म सक्दिनँ है भनेको छु होइन। मिड टर्म खेल्ने, सर्ट टर्मको ठाउँमा मिड टर्म खेल्ने अनि लङ टर्मको हिसाबले सोध्ने भयो। अब कसैले सर्ट टर्ममा कमायो नि त भन्यो भने त फेरि म सक्दिनँ। हेर्नुहोस्, कमाउनलाई कमाउन दिनु पऱ्यो नि, अर्काले कमाएकोलाई डाहा किन गरिराख्ने, कमाउँछ। अब तपाईँसँग कि त्यस्तो इन्ट्री र एक्जिटलाई तपाईँसँग पनि फन्ड हुनु पऱ्यो, फन्ड भएर खेलाउन सक्नुहुन्छ भने मार्केटमा कमाउन सक्छ, फन्ड हुनेले खेलाउन सक्नु पऱ्यो, त्यत्तिकै पावर पनि बोकेर हिँड्नु पऱ्यो, मनीको पावर पनि हुनु पऱ्यो, पोलिसीको पावर पनि हुनु पऱ्यो, अनि स्टक मार्केटका केही टेक्निकल टर्म्सहरू छन् त्यसको लागि हाइली स्किल पनि हुनु पऱ्यो कि यो एउटै चिज मात्रै भएर त हुँदैन नि होइन। अरू त्यसका लुपहोलहरू पनि छन्, हेर्नुहोस् यो कुरा पनि थाहा पाउनु पऱ्यो। अब उसले कमायो, यसले कमाएन, यो कम्पनी कमायो, यी कुराहरू चाहिँ नजाउँ। समग्र मार्केट के हो, मार्केट कस्तो सम्पत्ति हो, यी कुराहरू चाहिँ बुझौँ। हामी मुभेबल सम्पत्तिमा किनिरहेका छौँ भने कैयौँ कम्पनी बेच्दाखेरि हामीलाई नै नोक्सान पनि हुनसक्छ। होल्ड गर्न नसकिने कम्पनी छन् भने ट्रेड गर्दाखेरि घाटा भयो भने चाहिँ रिसाउन पाइँदैन नि त। घाटा नाफा त स्टक मार्केटमा रहने चिजहरू हुन्। यसले घाटा भएपछि तपाईँहरू एकदमै तनाव भएको चाहिँ देख्छु। नेगेटिभ पार्टले लेख्नुहुन्छ तपाईँहरू, जहाँ क्लब हाउसमा नेगेटिभ बोल्नुहुन्छ नि, नयाँ मान्छे किन पैसा हाल्छ भन्ने कुरा फेरि तपाईँहरूले राम्रै छ, यो पार्टहरू राम्रो हो, सेयर बजार राम्रो भन्नु नयाँ मान्छेले पैसा हाल्छ। हेर्नुहोस्, नयाँ मान्छेले पैसा नहालिकन तपाईँहरूले पैसा नै बनाउन सक्नुहुन्न, एक यो त ग्यारेन्टी हो। किन नयाँ मान्छेले पैसा हाल्दैन भन्दा तपाईँहरूले बजार भनेको जोर हो, बजार भनेको खेलाडीले खाँदो रहेछन्, ब्रोकरले पैसा लाँदो रहेछन्, फोकट्टै बोल्दो रहेछ, यो काका मामा झापाली बुढा के के भन्छन् यी सबैले फोकट्टै बोल्दा रहेछन् भन्नु भने अर्को नयाँ मान्छेले पैसा हाल्दैन, डर हुन्छ क्या, डर भइहाल्छ नि त। नयाँ मान्छे आउँछन्, मलाई थाहा छ नयाँ मान्छे कतिखेर आउँछन् भने 3200 कटेपछि मात्रै नयाँ मान्छे आउँछन्, किनभने 3200 कटेको कुरा कान्तिपुरदेखि लिएर मिडियादेखि घर गाउँ सबले पुग्छन् अनि बजार बढेपछि मान्छे आउँछन्। हामी क्लब हाउसमा छौँ, पोहोर परादेखि छौँ, दिनैपछि छौँ, बजारमा नाफा घाटा फरक पार्ट, तर हामीहरूले चाहिँ बजारमा होल्डसम्म क्यापासिटी, होल्डिङ क्यापासिटी पनि बढाउन सक्यो भने मजबुत पनि हुन्छ कम्पनी, मजबुत पनि हुन्छ हाम्रो बजार पनि भन्ने मलाई चाहिँ लाग्छ। म यति भन्न चाहन्छु। अहिले पोहोर पनि यस्तै होला, चैत वैशाखमा यति नै गाली गरिराखेका थियो होलान् भने असार साउनमा त्यति नै भएका मुनाफाले पनि मानिसहरू लिए होलान्। यो सिजन पनि भुइँको सिजन हो। हामीले यस्तो बेला चाहिँ सेयर बिस्तारै बिस्तारै थुपारेको चाहिँ बेटर हो, पैसा उनले थुपार्दा चाहिँ हुन्छ जस्तो मलाई चाहिँ लाग्छ। यति भनाइराखेँ। यसै भनाइलाई राखेर चाहिँ तपाईँले सेयर कारोबार गरेर नाफा भयो भने तपाईँको, घाटा भयो भने तपाईँको, आफ्नो विश्लेषण पनि गरेर बजारमा रहनुहोला, अरू कसैलाई दोष नदिनुहोला। धन्यवाद। जय लगानीकर्ता, जय पुँजी बजार।
अनि गभर्नर नियुक्तिको कुरो चाहिँ मा सरको चाहिँ एउटा सानो भनाइ सुन्नु पर्यो, के छ धारणा, तपाईँको धारणा सुन्नु पर्यो।
यसो सरकार म होइन, सरकारले राम्रै मान्छे गभर्नर बनाउँछन् भन्ने मैले सम्झेको छु। काङ्ग्रेसको पोल्टामा हुने हुनाले मैले आफूले हेर्ने भए सरकारले नियुक्ति गर्न सक्ने 3 व्यक्तिको नाममा वा 4 व्यक्ति वा 5 व्यक्तिमा सर्टलिस्ट गर्यो भने सुशीलदेखि लिएर ज्ञानेन्द्र ढुङ्गानादेखि लिएर निलम ढुङ्गानादेखि लिएर रामेश्वर खनालसम्मको नाम हुन सक्छ। बाजी चाहिँ रामेश्वर खनाल र वा ज्ञानेन्द्र ढुङ्गानामध्ये एकजनाले बाजी मार्छन् भन्ने मलाई लाग्छ। अब बिचौलियाको ठुलो कुरो भएको हुनाले पनि सुशील भट्ट बन्दैनन् भन्ने मेरो एउटा अनुमान हो होइन। अब देशमा ती राजनीतिक हिसाबले हेर्ने भए पनि अब नबिलबाट राजीनामा दिएको हुनाले पनि त्यो चान्स र काङ्ग्रेसको हातमा भएकोले काङ्ग्रेसको पनि पोलिटिक्स पावर अलिक बढी पुऱ्याइराखेको देख्छु म। अब यो पोलिटिक्स नै हो होइन, पोलिटिक्स त जसको शक्ति त्यसको भक्ति नभनौँ, जसको ठुलो सरकार छ उसले नियुक्ति गर्ने अधिकार हो उसको होइन। नियुक्ति गर्दा मेरै उसलाई आफूलाई सहयोग सजिलो नै नियुक्ति गर्ने हो। सरकार असजिलो हुँदा पहिलाका महाप्रसाद अधिकारीजीले सरकारको विपक्षीमै काम गरिदिएको हुनाले उहाँलाई निलम्बितसम्म गर्नु पर्यो र उहाँ फेरि अदालतमा फुक्काको लागि जानु पर्यो। त्यो कुराले गर्दा समग्र मार्केट र समग्र अर्थतन्त्रलाई नै सरकारलाई सहयोग नगरेर एक प्रकारको विध्वंस मचाएकै थिए महाप्रसादले। रियालिटी कुरा गर्ने भए, ध्रुव सत्य कुरा गर्ने भए होइन, यो चाहिँ सत्य कुरा हो। अब त्यसलाई उहाँहरूले सच्याउँदै सच्याउँदै लान पनि सकिराख्नु भएको थिएन, सच्याउँदा पनि उहाँ अलिकति फरक ढङ्गले बोल्नु भएको थियो र समग्र अर्थतन्त्र नै हामी चाहिँ बेरिस ट्रेन्डमा हिँडेका थियौँ, बजार मात्र होइन समग्र अर्थतन्त्र नै। मलाई लाग्छ यो ठाउँबाट बुलिस चक्रमा, बजारको कुरा नगरौँ, अर्थतन्त्र बुलिस चक्रमा छिराउँछु भन्न चाहे भने पोलिसी मेकरहरूले सोचिदियो भने चाहिँ अर्थतन्त्र बुलिसमा हिँड्छ। अर्थतन्त्र बुलिसमा हिँड्दा हाम्रो बजार यस्तो छिटो कुद्छ, त्यो हामीले नसोचेको ठाउँहरूमा कुद्छ। मान्छेको मास पार्टिसिपेटको कारणले हामी मास पार्टिसिपेट छौँ, हाम्रो कन्फिडेन्स लेभल चाहिँ लुज चाहिँ छ अहिले, लुज कन्फिडेन्स लेभल लुज छ। दोस्रो हामीसँग फन्डहरू चाहिँ छन्, तर फन्ड कोसँग छन् भन्यो भने फन्ड चाहिँ एउटा संस्थागतसँग छन्, अनि ठुल्ठुला उहाँहरूसँग पनि छन्, अनि सानो सानो फन्ड पनि छन्। सानो फन्डलाई के छ भने क्लब हाउसदेखि लिएर सामाजिक सञ्जालमा लिएर सब स्टक मार्केटको नेगेटिभ बोल्ने मात्रै मान्छे छन्, पोजिटिभ बोल्ने मान्छे छैनन्। पोजिटिभ बोल्छ सुभाष भट्टराईले, त्यसलाई झापाली बुढो भनेर नेगेटिभ गरी बोलिहाल्छन्। कम्पनी किन्छन् झुर, अब त्यस्तो कम्पनी नयाँ मान्छेले नकिनेकै बेटर हो नि त बरु होइन, किन्नु बरु बजार नछिरेको राम्रो हो नि त होइन। एक दिनलाई बढाएर भोलिपल्ट सबै स्वाहा हुने टाइपको त्यस्तरी चलखेल मात्रै त होइन नि त। स्टक मार्केटको धर्म भनेको ल्याएर बढ्नै पर्छ भन्ने त हुँदैन, तर अलिक ठुलो अङ्कको घटाइ चाहिँ जुन आयो, जुन हताश मनस्थिति जस्तो देखियो, यो चाहिँ धेरै राम्रो काम चाहिँ बजारमा अथवा तपाईँ हामीले गरेनौँ भन्ने जस्तो मलाई चाहिँ लाग्छ। धन्यवाद।
सुभाष सर, मेरो पनि एउटा दुईवटा प्रश्न छ हजुरलाई। मेन कुरो अहिले नेप्सेमा सेबनले तपाईँको यो 15 मिनटको नियम लागू गरेको छ है। जुनमा अपरेटर छन् तिनीहरूले 15 मिनटमा हामीले मेन यसको हाम्रो उद्देश्य भनेको चाहिँ अपरेटरले 15 मिनटमा लगेर सर्किट सेटअप सर्किट लगेर -10बाट +10मा नलगोस् भन्ने हाम्रो मेन उद्देश्य हो। यिनीहरू अब सरकारले लगाएको उद्देश्य हो। बट अहिले के भएको छ भन्दाखेरि जोसँग पैसा छ त्यसले म्यानिपुलेसन गर्न सक्ने रहेछ भन्ने कुरो यो नियमबाट नै पत्ता लाग्यो। तर नर्मल्ली अपरेटर नभएको स्क्रिप्टमा बढेको स्क्रिप्ट नै तल क्लोज हुन थाल्यो र त्यसले गर्दाखेरि दिन प्रतिदिन मार्केट 1-2 रुपियाँ पनि तल घट्दैछ। र दोस्रो कुरो, दोस्रो प्रश्न मेरो कस्तो भन्दाखेरि अब हाइड्रो पावरको सेयरमा एक सालभित्र झन् झन् 20देखि 25वटा कम्पनीको प्रमोटर अनलकिङ हुँदैछ र यदि विदेशी लगानीकर्ता नभित्रिकन नेपालको सेयर मार्केटले यो सबै प्रमोटर सेयर सेलिङ गर्दाखेरि के थेक्न सक्छ सर? हजुरको यो के छ सोचाइ सर, भनिदिनुहोस् त मलाई।
थेग्न सक्ने र नसक्ने कुरा चाहिँ प्रमोटरले बेचेनन् भनेर त थेग्न सक्छ। हेर्नुहोस्, बेचे भने त बजार नथेग्न पनि सक्छ, त्यो फरक पार्ट हुन् ती कुरा चाहिँ होइन। अब यो कुरालाई मान्छेले यो कुरालाई चाहिँ बुझेर बरु यो नीतिले दिएको लुपहोल रहेछ, हामीले दिनैपछि ट्रेड गरेर कमाउनुभन्दा त एउटा राम्रै साथीहरूसँग मिलेर प्रमोटर भएर राम्रै कम्पनी राम्रै भएका कम्पनीमा चाहिँ एउटा फन्ड हालेर आज त 7-8 गुणा 10 गुणा भयो होला 3-4 वर्षको दौडानमै मानिसहरूको सम्पत्ति। त्यो लकिङ पिरियड खोल्दाखेरि 10 गुणा हिसाब नगरेर 3-4 गुणाको हिसाबले 4-5 वर्षमा भयो भने पनि चित्त बुझाउन सकिन्छ भने यो कानुनले दिएको सुविधा के, कानुनले दिएको छुट क्या, कानुनले दिएको छुट एउटा हुन्छ नि। कहिलेकाहीँ गाडीले ठोकेर हानेको मान्छेले मारिहाल्यो भने पनि लाइसेन्सले दिएको छुट भएकोले ठुलो जेल जानु पर्दैन। डक्टरसँग पनि उपचार गर्ने क्रममा मान्छे नै मऱ्यो भने मान्छे उसको नियत त छैन, तर मान्छे मरेको हो भने उसले झुक्केर मिस्टेक अपरेसन गर्यो भने पनि मान्छे त मरिदिन्छ होइन, तर उसलाई पनि उसले डक्टर पेसा भएको उसको लाइसेन्स चाहिँ मान्छे मारिहाल्यो भने छुट भने जस्तै यो स्टक मार्केटमा पनि प्रमोटरहरूलाई यो छुटहरू चाहिँ छन्। मैले पढाउँदा चाहिँ म देखाउँछु, बुझाउँछु। अब यहाँ क्लब हाउसमा चाहिँ टक्कै टक्क स्लाइड लगाइ देखाउन म सकिनँ। अब यसलाई थाम्न सक्छ कि सक्दैन भन्यो भने होल्ड गर्न सक्यो भने र कम्पनी मजबुत कम्पनी आए कम्पनीले रिटर्न बेस दिन्छन् भने थाम्छ र सेकेन्डरी मार्केटमा बिक्छन्। हेर्नुहोस्, कम्पनीले रिटर्न दिन सक्छ कि सक्दैन, दिन सक्ने कम्पनी हुन्छन् हुँदैनन्, त्यसलाई फेज आउट भएर जान्छ कि जाँदैन, यो कम्पनी चाहिँ सेचुरेसनमा हो कि होइन, यसभित्र स्क्यामहरू छ कि छैन, यसभित्रको सही सूचनाहरू हामीले पाइरहेका छौँ कि छैनौँ, फाइनेन्सियल रिपोर्टमा हालिएका कुराहरू गलत छन् कि सत्य छन्, यसको निराकरण हामी गरिराख्न सके अवस्था चाहिँ छैन। त्यसकारण सबैले सकिराखेको अवस्था होइन पनि। त्यसकारण स्टक मार्केटमा अब पनि आउने बुल चक्रमा साना मान्छेहरू नै नोक्सानमा जान्छन् भन्ने मलाई चाहिँ अनुमान चाहिँ लाग्छ। अब साना मान्छेले आफ्नो बच्ने रणनीति बनाउनुपर्छ। ठुलासँग त आफ्नोसँग नम्बर अफ सेयर बढी हुन्छ, त्यसकारण उनीहरूको स्ट्राटेजी इन्ट्री र एक्जिट फरक फरक हुन्छ। इन्ट्री उहाँहरूले प्रमोटरमा गर्नुभयो भनेपछि एकैचोटि 15, मैले हेरेँ एउटा दुईवटा कम्पनी ठुल्ठुला मान्छेको 22 करोड 25 करोड 22 करोड 25 करोडको रहेछ सेयर होइन, 22-25 करोड हाल्नुभयो, त्यो बजारमा आज 6 गुणा छ भनेपछि उहाँको 25 करोडको 1.5 अर्ब रुपियाँ भयो। अब 1.5 अर्बको रुपियाँ 6 गुणा नभए 4 गुणा भयो भने उहाँलाई त 1 अर्ब भयो। तर हामी अहिले जो मान्छेले आज 6 गुणाको दाममा किनिरहेको छौँ त्यसको लागि त फेरि प्राइस घट्यो। हेर्नुहोस्, अब त्यसको रिटर्न बेस, रिटर्न हेरौँ न, रिटर्नलाई राम्रो त्यो 20-25% डिभिडेन्ड खुवाइरह्यो भने त त्यो पनि बेनिफिट हो। सेयर चाहिँ किनिराख्ने 10 वर्षसम्म रिटर्न दिएन भने त केही फरक केही हुँदैन। हेर्नुहोस्, त्यस कारण हामीले राम्रा राम्रा कम्पनीलाई वा हाम्रो बजारमा लगभग 72 सालभन्दा अगाडि भनेको 12 वर्ष अगाडि चाहिँ भनौँ, 72भन्दा अझै 70भन्दा अगाडि स्थापना भएका कम्पनी अनि त्यसले दिएको रिटर्नलाई 80सम्म तुलना गर्ने भए अनि त्यसका प्राइसहरू यसरी हेर्दै गयो भने चाहिँ बेटर हुन्छ। तर मान्छेहरू यी कुराहरू सुन्न पनि चाहँदैनन् र हामी गाता किताब पढ्न चाहने मान्छे होइन कि गातामा किताबको नाम देख्यो भने उहाँहरूलाई आउँछ जस्तो टाइप हुने, मसँग एकपल्ट बोल्दा वा फोन गर्दा वा आधा घन्टामा क्लास सकिदिनुपर्छ भन्ने टाइपको मानिसहरू देख्छु म। स्टक मार्केट त पार्ट पार्टको कुरा गर्ने भए 1 घन्टाको कुरै छैन नि त, यो त 100 घन्टाको विषयहरू छन् नि त होइन। यी कुरा चाहिँ जोड्नुपर्छ तपाईँ हामीले। सबै किताब सबै खान सक्ने, विदेशीलाई नखुलिकन भने विदेशी खुलाउने कुरामा कति छन् अब यहाँका भन्ने कुरा तपाईँलाई थाहा छँदैछ नि। यहाँका धनी मनी अर्थात् टप वा अनसिन भनौँ वा पावरफुल मान्छेले पनि विदेशी नआओस् है भन्छ, किनभने उनीहरूले इजी तरिकाले तपाईँलाई सेयर बेच्न पाएका छन् नि त, सजिलो तरिकाले तपाईँलाई तलमाथि गर्न पाएका छन् नि त होइन। अनि किन विदेशी आइराख्नु भन्ने हो क्या। जो सरकारका मान्छेहरू छन् उसका मान्छे र उसका आफन्तलाई राजा किन आइराख्नु भन्ने हो क्या। राजाका मान्छेहरूले हिजो थिए भने हिजो किन यी दलहरूलाई पावर दिनु भन्ने नै हो क्या। यहाँ हामी चाहिँ एकदमै न्यारो माइन्डमा बसेको र हामी एउटामा लेखिरहेको थियो एसियाको खुसी देश नेपाल हो भनेर। खुसी देश होइन नि, हामी अबुझ भएकोले खुसी भएको नि। लाटो मान्छे त्यसै जहिले पनि गाउँ हाँस्दै हिँडिरहेको देख्न सकिन्छ नि त, केही नबुझेको मान्छे। हामी हो केही नबुझेको मान्छे, हामी मान्छे भएर कम बुझेको भएको हो क्या हामी। अब हामी चाहिँ बाटो लाटो छौँ भनेर अपमान गर्न खोजेको होइन, तर संसारको आइक्यू लेभलबाट हेर्ने भए नेपाल सबैभन्दा तल चाहिँ छ। त्यस कारण आइक्यू लेभलमा हामी माथि छैनौँ, संसारको स्तरसँग हाम्रो स्तर माथि छैन, त्यस कारण हाम्रो सोच माथि छैन। हामीलाई दुध भात खान पायो भने पुग्छ भने जस्तो पृथ्वीनारायण शाह सरी त्रिभुवनको पालामा जनताले दुध भात खान पायो भने त्यो नै धनी वा सम्पन्नको सूचक थियो नि त। अहिले पनि हामीले खाना लाउन पाइयो, यसो आइफोन बोकेर यसो स्कुटी मोबाइल चलाउन पाइयो भने त्यो नै सम्पन्नताको सूची जस्तो भएको र त्यतिमै हामी खुसी भएकोले हामी हेप्पी भएको हुनसक्छ जस्तो लाग्छ। तर हामी जस्तो भूगोलमा बसेर यति थोरै जनसङ्ख्या भएको र यस्तो अपार प्राकृतिक स्रोतको राज्यमा भएको मानिस हामी आर्थिक समृद्धिकोमा धेरै माथि हुनुपर्थ्यो। हाम्रो खाद्य रासायनिक युक्त नभएर अर्ग्यानिक युक्त हुनुपर्थ्यो। हाम्रा छोराछोरीले 12औँ क्लाससम्मको कक्षा फ्रीमा, ती खाना भोजन समेतको व्यवस्था भएको र स्वास्थ्य शिक्षा रोजगार ग्यारेन्टी भएको मुलुक भइसक्नु पर्थ्यो, परोपकारी मुलुक भइसक्नु पर्थ्यो। यी सबै कुरा त छैन, होइन? यी कुरा त छैन त। हामी हाम्रो भूगोलमा भएका हामी हिसाबले हामी त कैयौँ देश हिसाबले हेर्ने भए त हामी त प्राकृतिक स्रोत त सम्पन्न देश छौँ, तर एउटा नेतासँग भिजन कन्सेप्ट नभएपछि हामी पछाडि परेका कुरा हुन्। यति मैले तपाईँलाई जोडेँ। 11:30 भयो, अहिलेलाई गुड नाइट। फेरि बजार घटेको घटै घटेको घटेको भयो भने टाइममा आउँछु, बढिरहेको भने त फेरि म आएँ भने घटो भन्नु छ, म आउँदिनँ। धन्यवाद।
युक्रेन र रुसको त्यत्रो युद्ध त युद्ध।